तिमी चिया खाने भन न, तिमी चिया खाने?
ओए ओए ओए,
चिनी नै हाले छैन।
चिया खाने?
किन हल्ला, के भयो? खाना पकाएन?
यिनीहरू दुईजनाको जोडी हेर त राम्रो देखिरहेको छ नि होइन?
ए भाइ, तिमी किचनमा किन छिर्या फेरि?
अँ हलिल,
एनसी हेर न, कस्तो मेरो लागि यिनीहरूलाई दुईजनालाई हट लेमन बनाइदियो भनेको मलाई के आउँदैन नि त।
खोइ के यसो गर, हलिलले हट लेमन मलाई बनाउँछ होइन, मलाई हट लेमन बन्नै पऱ्यो।
झन् हट लेमन छ भनेको अब तिमी
अनि खाना बनाउनु भोक लागिसक्यो। यो तिमीहरूले
तिम्रो लागि मैले बनाउने, झन् मलाई के आउँदैन भनिरहेको छु, झन् सिकाऊ हेल्प गर भन्दैछु।
नझर्कन खाना खानु परेन, भोक लागिरहेको छ नि त यार।
अनि नझर्केर भयो त, मलाई पनि भोक लागिरहेको छ, भोक लागेको रेस्टुरेन्ट थाहा छैन तिमीलाई।
मलाई नि यसमा हाल न। तिम्रो लागि भनेर मैले बनाएको हेर त।
ओ गुरु, ए भाइ, तिमीहरूले हल्ला गर्ने, म डक्टरको चाहिँ खुट्टा भाँचिसकेको छ उहाँ कोठामा, अर्को रुममा।
को भाइ फेरि? तिमी यहाँ किन भाँचियोस् न त, तिमी यहाँ किन छिरिरह?
डक्टरको जहिले खुट्टा भाँचिँदा रहेछ त यार,
त्यही भने यही मान्छेले भाँच्छ कि क्या हो खालि?
मिलेर खाना साना, मलाई भात चाहियो।
गाह्रो रहेछ यार।
हलिल,
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
खाना रेडी गर छिटो।
तिमी यहाँ अर्डर गरेर आउने के हो?
जुन आउँदैन उसलाई भन्नुपर्छ।
ओ भाइ हो, तिमी जाऊ, तिमी जाऊ, डिस्टर्ब गर्नु नआउनु यहाँ दुईजनासँग बनायो भनेर।
मासु सासु छ कि आज?
मलाई यो अर्डर गर्ने मान्छे मन पर्दैन है।
त्यही हेर न यार, हेर त, हेर त यो मान्छेलाई।
ओइ मासु, अनि डाइरेक्टर सरले त मासु पठाएको छ यहाँ भनेर मासु अर्डर गर्दैछ भनेर खोइ त मासु?
तिम्रो के भएको? जहिले किचनमा छिर्दा पनि सुन्दा पनि यसमै बस्नुपर्छ, आउनुपर्छ, के
मलाई नि हालिदेऊ न। उति मलाई चिया खाऊ न।
मुसा
यो मलाई ल, तिमी त्यसमा खाऊ, मलाई यसमा
नि।
मासु पनि भएन।
तिमीलाई यो जुत्ता कसले ल्याएर आउँछ?
यसमा, तिमी त्यसमा खाऊ न, यो त्यस मलाई
त्यो हुन
जुत्ता कसले ल्याएर?
हालिदिनु,
मेरो आफ्नो लागि भन्छ।
मलाई किचनमा यस्तो बानी मन पर्दैन है।
मलाई नि हालिदेऊ न, यसबाट यसमा हाल त।
के हो फेरि तँलाई किन चुमु चुमु गरेर?
हल्ला नगर मलाई।
पहिला पहिला हात यहाँ अहिले यसले फेरि यसरी
मुस्कान, ओए मलाई खाना चाहियो गुरु भाइ, रेडी गर।
छोडिदेऊ न। केटाकेटी ओइ, को भाइ फेरि? कसलाई थाहा भयो
तँलाई भाइ भनेको रेस्पेक्ट गर नि त तँलाई।
फेरि? यहाँ तातो चिया देखा होला नि भाइ फेरि।
ल यो मासै छैन, यिनीहरूले मासु यार कति मासु सकेको कि यति
मुस्कान लौ
मासु कहाँ सक्ने, मासु खाएकै छैन त यहाँको डिआई भरे होइन
अनि सरले पठाएको त्यो, अनि मैले सरले भर्खर फोन
लौ
तैँले
गरेर हिजो यो त 2 किलो मासु पठाएको।
चिया खानु।
त हावा हावा बस्न हाल्के।
कलर मात्रै हालेको।
अरे बाफ्रे, यहाँ के साह्रो हल्ला हौ सबजना किचनमा।
ए भगवान्, ल मासु आज पनि मेरो भात खै भएन होइन।
के पकाउनु छैन, हल्ला मात्रै बेसी चारजनाको होइन।
तिमीहरू किचनमा आइरहेको छौ कि या पार्टीमा आइरहेको छौ?
मुस्कान
यो हिल लाएर आएको छ, यो जुत्ता लाएर आएको छ, ढङ्ग छैन।
ओ हेलो, खराब
किचनमा कसरी आउनुपर्छ, के लाएर आउनुपर्छ थाहा छैन। हेर्नु, चप्पल नै लाएर आएको।
मलाई मासु भात चाहियो।
म त यहाँको
ए भाइ, ओ अर्डर गर्ने को हो तिमी? चुप लगाएर जाऊ न यहाँ। म यहाँ तिनजनासँग यहाँ
तपाईँहरूलाई भोक लागेको छ कि छैन चारजनालाई?
किन टच गरे?
खाना खानु मन छ कि छैन?
किन टच गरे?
अनि किन हल्ला हल्ला खान्छ त्यसरी हल्ला
डक्टरको त तिम्रो खुट्टा भाँचिरहेको छ, कोठामा गएर केयर गर नि।
त्यही भएर त भोक लाग्यो भने खानेकुरा बनाउन आएको नि त, खाना खानालाई।
खुवायो भने आइरहेको छौ तिम्रो।
बनाउन त नि ल, बनाउन त।
बनाउनु भनेर तपाईँहरूले खाना खायो कि खाना खानु
चिया चाहिँ मिठो पकाएर
कस्तो मिठो मैले
मन छ?
I appreciate.
पकाएको, मैले तिम्रो लागि नि।
के को हल्ला हो यहाँ?
मेरो कुरा सुन्नु भने खाना खानु मन छ कि छैन?
के को हल्ला हो?
बनाउँछु ल, बनाऊ।
ओ
त्यही त भन्नु, खाना खानु मन छ?
हल्ला
सबजना खाने।
सबजना बाहिर जानु, गेट आउट।
हलिल तिमी कस भन, ओ ज्योति,
बाहिर
सबजना बाहिर जानु।
Why get out? तिम्रो
खाना
ए
किचन हो, तिमीले गेट
पकाउने
ओए सुन है, हामी
आउट भन्नलाई?
हामी
सुन एकछिन, चुप।
किचन यहाँ सबैजनाको राइट छ,
मुस्कान म हामी तिनजना भएर पकाउँछौँ, तिमीहरू जाऊ। ए
यहाँ किन बेसरी
ब्लाइन्ड डेटको सबै कन्टेस्टेन्टको लागि यहाँ राइट छ।
ओए मुस्कान,
तिमीले गेट आउट भनेर हामी बाहिर
बिस्तारै बोल, बिस्तारै
यो बन्ने।
जान।
बिस्तारै बिस्तारै।
त्यो
ओए ओए
मेरो स्वर मेरो मर्जी, बिस्तारै बोल्ने कि बेसरी बोल्ने, ओके?
त्यो होइन के, बोल्न चाहिँ बिस्तारै बोल। तिमीहरू खाना पकाउने भए
मुस्कानलाई फर्काउने काम नगर है तिमीहरू।
ल सबजना बाहिर जानु, खाना पकाउँछ हामी।
पकाऊ होइन।
ल म अस्ति मैले गरिनँ होइन, किनकि त्यतिखेर मलाई बोर्ड पनि थिएन, मेरो खुट्टामा घाउले मैले सकिनँ होइन।
हामी बनाउने नै भनेर आएको,
त्यही हो, तिमीहरू जाऊ न,
ल खाना
बनाउने नै भनेर आएको, तिमीहरू किन आइरहेको बिचमा?
हामी तिनजना यहाँ बनाउँछौँ, जाऊ।
ओए कति बोलेका ए भगवान्, बासाको खाना
बनाउने भनेर आएको रे, पछि यस्तो छ किचनमा
तिमी किन आएको त यहाँ?
चिया खाएर बनाउँछौ
जाऊ न।
ए गुरु,
त।
चिया खाना चिया
गुरु हो कि गोरु हो?
ए
पकाउँछु
तिम्रो टाउको किन दुखिरहेको छ?
भाइ, ए हेन्सी कि फ्यान्सी?
तिमीलाई किन interrupt?
मलाई दुखिरहेको छ, मलाई भोक लागिसक्यो।
Why should you interrupt?
मेरो डक्टर चाहिँ त्यहाँ के अरे
तिम्रो म
तिम्रो डक्टर कसरी भयो?
ब्लाइन्ड रुममा गयो, भोक
बनाउनु पर्छ।
बिहे भयो?
लागिसक्यो।
बिहे भयो?
बिहे हुन्छ नि त।
नबोल त मुस्कान, तिमीहरू खाना बनाउने भए रेडी गर्दै
ओए
सबजना बाहिर जानु,
गर नि त त्यसो भए।
यहाँ डिआई अगाडि बसिरहेको छ यसरी मलाई नै हेर्ने तिमीहरू।
क्या खाँदैछु के यार? डिस्टर्ब गरेकोलाई I don't
उता जाऊ।
बाहिर जानु,
को
need to
सबजना बाहिर जानु,
दिया तिमी?
disturb this.
ए भाइ जाऊ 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 जाऊ।
मासु हातमा राखेर रहन्छ भने यसलाई मासु
ओए भाइ,
सबजना बाहिर जानु, खाना हामी आफै
किन, मासु कसरी गायब गरिदिने प्लेटबाट?
मासु मासु
बनाउँछौँ।
म त बाहिर जाँदै जान।
त
जानु।
त्यस्तो हुँदैन नि फेरि।
तिमी जाऊ न, हामी यहाँ तिनजना गर्छौँ, जाऊ जाऊ जाऊ, हामी तिनजना पकाउँछौँ, जाऊ।
म बाहिर जाँदै जाने।
तिमी जाऊ, तिमीलाई केही पनि आउँदैन के डक्टर
ए मलाई किन आउँदैन?
एउटा कुरा चाहिँ
के आउँदैन मलाई?
तिमीलाई केही पनि आउँदैन।
बिस्तारै बिस्तारै सानो स्वरले पनि बोल्न सकिन्छ, सानो स्वरले।
बाहिर जानु भने खाना पकाउँछु, जानु।
भेडा बाख्रा र नगर है, मलाई मन पर्दैन।
ठुलो स्वरले बोलेर कोही यहाँ ठुलो पनि हुँदैन, केही पनि हुँदैन। हामीले चाहिँ यति बनायो कि तिमीहरू खाना पकाउने भए पकाऊ होइन, नत्र भने चाहिँ हामी
होइन, यस्तो गर न,
ए ए मुस्कान र
पकाउँछौँ भनेर।
पकाउने नै भनेर आएको, तिमीहरू किन आएको त डिस्टर्ब गर्न?
म पकाउँछौँ, जाऊ तिमीहरू जाऊ, सब जाऊ।
तिमीहरू दुईजना चुप लाग्नु।
तिमीहरूले के भन्नुपर्ने केही रिजनै थिएन।
मुस्कान छैन।
तिमीहरूले गेट आउट भन्नुपर्ने नै थिएन। तिमीहरूको लागि मात्र बनाएको किचन होइन यो।
हामी त्यस्तो भनेकै छैन त।
मैले गेट आउट भनेको छैन नि।
तिमीहरू दुवैजनाले आउने बित्तिकै गेट आउट भनेको मैले
मैले भनेको, मैले हल्ला
कहिले भन्यो गेट आउट भनेर? जे पनि बोल्दै यसको
ए तिमीहरू जाऊ न, मुस्कान र म पकाउँछौँ, जा।
मुस्कान, किन तँलाई दुखिरहेको छ के?
लागि नबोलेको तँसँग बोलेको छ?
तँसँग चाहिँ म बोलेको जा
अहिले हामी धेरै नबोलै न।
सुन सुन सुन, यिनीहरू दुईजनालाई एउटा राम्रो ठाउँ चाहिएको जस्तो एकान्त।
भइहाल्यो।
तिमीहरू जाऊ बाहिर, हामी
तँलाई जेलस भयो?
मैले के जेलस हुने भगवान्, तिमीहरू दुईजना म जेलस हुने?
मुस्कान र म खाना बनाउँछौँ, जाऊ न तिमीहरू,
एउटा कुरा,
नेभर।
जाऊ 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 जाऊ
तिमीहरू के भनेको भने चाहिँ तिमीहरू खाना पकाऊ, हामी के डिस्टर्ब पनि गर्दैन, हामीलाई भोक लागिसक्यो।
जाऊ न त।
होइन, श्रुति, मलाई नि भोक लागेको छ, एक त मलाई बनाउन आउँदैन होइन,
हल्ला बेसी काम चाहिँ छैन।
तिमीहरू दुईजना आउँछ होइन,
किन
एकछिन एकछिन, भोक लागिसक्यो,
मलाई सिकाउनु आएको।
जाऊ जाऊ तिमी जाऊ।
भोक लागिसक्यो हामीलाई।
तिमी के यहाँ केटी यहाँ टाढा भेडा बाबुला जाऊ।
अनि तिमीहरू पकाउने भए चाहिँ पकाऊ, तर मिठो गरेर पकाऊ।
लाग्यो। अनि चिया खाँदा खाँदा पनि काटकुट यताउता गर्न मिल्छ।
त्यो भन्ने त्यो मेरो मर्जीमा आफ्नो तरिकाले म रातिसम्म रेडी गरिदिन्छु।
खाँदै पनि गर्न सकिन्छ कि।
म रातिसम्म खाना रेडी गरिदिन्छु।
अहिले फेरि उयो गर्न अहिले फेरि हामी पकाउनौँ भनेर यहाँ चियामा नि बाहिर डिसिप्लिन चाहिँ नगर्नु, हामी चाहिँ
Get lost. तिमीहरूले यस्तै मेरो दिमाग खराब गरिदिइराख्यो भने म साँच्चीको पकाउन। मलाई राम्रो ट्रिट गर्नु, अहिले भनिदिइरहेको छु। मसँग यसरी ठुलो स्वरमा नबोल।
म के रानी होस् महारानी होस् अचम्म
यस, म हो, I'm queen.
त्यसलाई चाहिँ राम्रो गर्नुपर्ने हो कि बरु ठुलो ठुलो
दिमाग
मलाई राम्रो, मेरो स्वरै ठुलो छ त।
स्वरमा चाहिँ यो बोलिरहेको हो भने हो,
What's your म पकाउने भनेर आएको हो होइन। तिमीहरू दुईजनाले मेरो दिमाग खराब गरिदियो। मैले बस यति भनेको कि मसँग ठुलो स्वरले नबोल, मलाई राम्रो ट्रिट गर।
पकाउने छाटकाटै देखिरहेको छ। हो, नपकाउने भए चाहिँ प्लिज
मलाई don't respect me, don't fucking respect me.
Go go.
काम छैन बेकारमा उल्टो कुरा गर्न मात्रै आउँछ।
तपाईँले चाहिँ बनाउनुहुन्छ नि फेरि।
म बनाउने हेर सिकाऊ भनिरहेको छु, मलाई आउँदैन त्यही भएर बसिरहेको छु।
ल यस्तो यस्तो गरौँ न त, हामी बसेर गाइड गर्दै उसले सबै पकाउँछ नि त, भइहाल्यो।
के मैले मात्रै गर्छु सबै एकैचोटि?
यत्रो हाउस राउन्ड पनि आइसक्यो, म यहाँ यसरी एक्लै उभिनु परेको छ।
अच्छा।
यति राम्री ब्युटी क्विन, ब्लाइन्ड डेटभरि के सबैभन्दा राम्री भएर पनि म यसरी एक्लै बस्नु परेको छ। खै यार केटाहरू कोही एउटा झिङ्गा देख्दिनँ त, कहाँ मरेन् सबैजना? केटा ल्याइदिनु पऱ्यो क्या म्यानेजमेन्ट टिम। यत्रो रिक्वेस्ट गर्दाखेरि पनि हजुरले कस्तो मेरो कुरा नसुन्नु भएको भने। म फेभरेट होइन र हजुरहरूको? ल्याइदिनु पऱ्यो क्या यस्तो राम्रो ह्यान्डसमवाला बडी सडी भएको। कति भनौँ क्या, भन्दा भन्दा मेरो यहाँ मुखै दुखिसक्यो भने।
खानाहरू पस्किँदै गएर म तिनीहरूलाई बाहिर को को छौ खाना खान आऊ है, खाना पस्किन लागिसक्यो, एक एक गरेर आऊ त सबैजना, खाना पस्किन लागिसक्यो।
आएको खाना खोइ मेरो भाइ कुन हो?
पस्किन लागिसक्यो होइन, पस्किसक्यो खाना।
कति थोरै खाना हाल्यो भने अलिक धेरै हाल न, के हालेको थियो?
कतिचोटि पस्किँदैछ त भनेपछि अहिले थप्न मिलिहाल्छ नि।
चिजहरूमा चाहिँ त्यो यताउति गर्ने होइन कि बिस्तारै
टन्ना खाना नि नपाउने।
मेरो थाल कुन हो यार?
गरिरहेको छ त, अनि किन एकैचोटि सबै उयो गर्न पर्यो तिमीहरू?
यो हो मेरो, यो हो है मेरो, यो मेरो होइन हो।
ल ल ल हाल ल, ठुलो नगर।
हल्ला चाहिँ बेसी।
ल एउटा एउटा प्लेटहरू टिपेर, ऊ ग्लासहरू त्यहाँ छ है, ग्लास त्यहाँ छ, ऊ चाहिनेले एउटा एउटा ऊ गरेर टिपेर गइहालौँ, बाहिर गएर खाऊँ, एकदम डिसिप्लिन चाहिँ मेन्टेन गरौँ है।
लानु तपाईँको
हामीलाई सबै थाहा छ डिसिप्लिन। ल
फेरि त्यही भएर उताबाट लात हानेर
कसको यो पखालेको छैन कि क्या हेर न।
पसेर ल्याउनु,
निकालेन, अब यहाँबाट पनि त्यस्तै गर्नलाई।
यो मेरो है, यसमा नपस्यो।
मेरो थाल खोइ, मेरो थाल खोइ त,
म पसिदिन्छु तिमीलाई नि, के हुँदैन। थोरै तिमी नि खाँदै गर न।
मेरो थाल खोइ त।
आफ्नो आफ्नो भाँडा कहाँ छ त्यो पनि थाहा हुँदैन।
ऐ थालै हराउँछ यार, अनि कहाँ त्यस्तो हुन्छ त यार।
ल ओए के भयो यहाँ फेरि?
ल थाल हो, मेरो थाल खोज त कहाँ छ?
तिम्रो थाल हो, यहाँको थाल हो। अचम्म, तिमी खै कुन हो आफ्नो चिन त।
मैले जुनमा खाने गर्छु त्यही चाह मलाई।
नौटङ्की, यहाँको थाल हो।
ल यार थालै छैन यार, यस्तो भोक लागिरहेको बेला यार, सबजनाले भात लैसक्यो,
ल तिमीले खाँदै गर ल।
ल म खानु।
अहिले भातै सकिन्छ भाँडामा यार,
अँ खाऊ।
कहाँ छ त?
अब न दाल यहाँ हाल्नु पर्थ्यो नि।
ए सरी, अघि नै तिमीले भनेनौ।
मैले लिएको।
थालै छैन यार।
केही होइन, अहिले त्यसो
के हुँदैन।
ए म यसमा दाल पिउँछु ल, म एक
एडजस्ट गर न।
ल ल।
धेरै भात खाँदिनँ। उयो देऊ न
अहिले यहाँ भुक पस्किराख के।
कसको म त यसमै खाइदिन्छु, मलाई थाहा भएन जसको होस्, मेरो थाहा छ को हो यो।
ज्योति, तिमीले
खै यही हो, यति हो, मासु छैन।
अँ मासु चाहिँ भरे ल।
अब आफ्नै मासु काटेर खाए मात्रै, ल बाहिर गएर खाइछ।
3 केजी मासु ल्याएको मुलाहरू मासुहरू गरेर यस्तो काम नगर मैले भनेको।
कति नै आफूले ल्याए जस्तो गर्छ यो हेर्छ त कामै छैन कि यसको त।
यो कसको हो?
कसको लु?
मलाई तपाईँको दिनु न।
बिस्तारै खान्छु।
मेरो चाहिँ नुनमा हालेको छु एउटा चाहिँ।
यो हेर्छ त कामै छैन कि।
कसको?
दाल कस्तो पिरो यहाँ छ,
खुर्सानी हालेको छैन, कसरी पिरो हुन्छ?
चामल पनि यो सराद्यमा भात पकाउने जस्तो पकाएको छ यार।
त्यो थोरै नै कुकरमा बनाएको खाना हो, त्यो डेक्चीमा बनाएको खाना हो।
20 केजीको सोना मौसी लामा लामा चामल ल्याएर पकाउनु पर्छ नि यार।
पानी लिनु ल, अनि पछि दाल पनि चाहिन्छ भने थप्नु ल।
ए कति भन्नु हेरपिटा खाउँ यार, आफू पनि
कति कम्प्लेन गर्छ हो
तपाईँ त जहिले किस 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 किस।
बनाउनु छैन, अरूले बनाएको पनि।
अनि म यस्तो खाना खान्छु त?
भोलिदेखि आफू बनाऊ, कस्तो चाहिन्छ
एक दिन खाना नमिठो खाँदैमा मान्छे मरिँदैन कि, त्यो पनि मिठै छ।
बरु म्यानेजमेन्टले मलाई भने बरु म एक दुई बार खाइदिन्छु त।
हावा कुरा चिप्पै त्यही
मिठो छ, साँच्चै मिठो पकायो।
खाएको त अझै गाली गर।
नबोल है,
दामी छ दामी।
त्यही त नि। Thank you.
ठुलो कुरा नगर।
भाइ कहिले खाएको भएको यस्तो खाना?
दाल चाहियो?
न चटनी छ, दाल होइन तरकारी ल्याउ न, ल्याउ के क्या।
ल ल।
हेर ब्रान्डेड पैसा घिमिरे आफ्नो घरमा त्यस्तो लग्जरीमा बसेको, यहाँ ब्लाइन्ड डेटमा आएर भाँडा माझ्नु परेको छ। मेरो अवस्था हेर, गाह्रो छ गाह्रो।
दारी चाहिँ मस्त छ यार। के भयो तिम्रो फेरि?
कस्तो यार, मेरो त पुरै यार मलाई
के हो पेट त यत्रो भएको छ त,
के हो?
त्यो यार पेट लास्ट यार, 3 दिन भइसक्यो यार, दिसी आइरहेको यार।
ओए ओए गुरु हेर, 9 महिना जस्तो छ त, हेर त।
बच्चा छ कि क्या हो? त्यही भनेर।
जोक नगर्न यार, मान्छेको सिरियसली कुरा आइरहेको छु।
अनि के चाहिँ भयो त तिमीलाई?
होइन होइन, साँच्चै के हो भन नि त्यसो भए।
के भयो त? आम्मामा कत्रोको यो त के हो पेट?
के छ,
भित्री छाम्न दुखिरहेको यार, कस्तो
के चाहिँ भयो त?
के भयो भन नि त।
खोइ यार, दिशा पनि जाँदैन यार, 3 दिन भइसक्यो यार। तनाव
दिशा जाँदैन,
अभी मजा आएगा ना भिड़ो।
दिशा जाँदैन?
हेर्न, उसले सोफा न यो यताले पसै लान।
ल ल, आज आज पाइस्, आज पाइस्।
दिशा आएन रे। मसँग आयुर्वेदिक उपचार छ एउटा,
आया आया नगर्न यार।
यो कडा छ, यसले गर क्या, यसले गर।
आयुर्वेदिक उपचार छ। पछाडि फर्क्यौ त, म एउटा मसँग छ क्या आयुर्वेदिक उपचार। पछाडि फर्क्यौ नि तिमी, पछाडि फर्क्यौ न, आयुर्वेदिक उपचार छ क्या, पछाडि फर्क्यौ त, यता पुरै फर्क्यौ न,
ए जो दिशा आइरहेको साँच्ची यार,
पछाडि फर्क्यौ न तिमी, मसँग आयुर्वेदिक उपचार छ क्या, फर्क्यौ त, यता यता यहाँ सिरानी, ल खुट्टा पसार पसार न बिस्तारै, ल यहाँ चाहिँ लात्ताले भ्याक्क हान्यो भने दिशा फ्याट्टै आउँछ कि।
खुट्टा पार्न मिल्दैन क्या, दुखिरहेको।
हानु
ओ ओ ए, नगर नगर यस्तो।
यस्तो यार, यस्तो यार, सिरियसली कुरा गर्दा यार, तिमीहरू यार कोठामा
यो पनि म्यान आयुर्वेदिक उपचार हो क्या रामजी। सिरियसली भने क्या, लात्ताले 3-4 लात्ती हान्यो भने
सिधा बस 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 बस।
आउँछ कि।
बस्दा यार जोक सम्झिने यार यस्तो।
होइन, सिधा सिधा बस, म मान्छु।
मलाई तिमीलाई छिक लागेन साँच्ची भने यार,
म एउटा अब मैले सही कुरा
बस बस
कसम फ्रेस भए म हानिदिइसक्थेँ यार।
यो मान्छेलाई लात्ताले 4 लात्ती हान्यो भने पछाडिबाट आउँछ कि,
बस बस। होइन यस्तो गुरु, खासमा होइन, म
ओ यार, ओ दिशा गइरहेको नि तिमीले केही ल्याउनु यार साँच्ची।
तिमीले
नत्र अर्को पनि उपचार छ मसँग।
फोन उ त्यो म्यानेजमेन्ट टिमले भन न यार, यो त भएन यार, भन न यार, यो त
त्यो सर यो ह्यान्सीलाई चाहिँ दिशा आएन अरे 3-4 दिन भयो अरे। डक्टरले भन्थ्यो कि त्यो पछाडि चाहिँ रड हाल भने चाहिँ दिशा आउँछ भन्थ्यो, पछाडि चाहिँ रड हाल भने चाहिँ दिशा आउँछ भन्थ्यो। यसलाई चाहिँ म रड हाल्न गइरहेको छु पछाडि, नत्र रड हालौँ न त, रड हालौँ न, कस्तो हुँदैन त।
कस्तो यार रड हालेर हुने कुरा हो यार, मान्छेको पेट फुलिरहेको छ, मलाई चाहिँ ग्यास्ट्रिक भए पनि होइन,
ए रड लिएर आऊ त जाउँ।
होइन होइन, त्यस्तो हावादारी कुरा नगर होइन।
तर खानामा यार केही न केही चाहिँ खोइ केही पऱ्यो क्या यार।
तर यस्तो अस्ति तिमीले पारिरहेको थियौ होइन।
हो यस्तो हुन्छ कि खानामा कोही त्यस्तो लिडहरू मुसाको त्यस्तो कुनै कुबहरू पऱ्यो भने पेट यस्तो फुड पोइजन भएको नि मलाई लास्टै 3 दिन त्यो तर केही थाहा छैन यार, त्यो
त्यो साइको डक्टर बोलाउने हो? त्यो साइको डक्टर बोलाउने हो त?
ए ए डक्टर, म अगाडि छु डक्टर यार।
खाने त्यस्तो नबोलाउँ यार।
यसले खासमा यस्तो कि अस्ति सिनो खाएको भनेको थियो नि, त्यही नबचेको हो क्या। मैले यसको त पेटमा खराबी छ भनिरहेको थिएँ नि मैले, अनि पेटको रोगी छ भनिरहेको थिएँ मैले होइन।
हो।
खाना पच्ने खानु पऱ्यो नि त, अलिक कम खाऊ बेलुका बेलुका। तिमीले होइन दुई
तर मैले भनेको लात्ता, मैले 3 लात्ती हानेँ भने 5 मिनटमा टोइलेट आउँछ क्या, कस्तो पच्न लु एकताल म लात्ताले हान्छु, सिधा हो त।
ओइ टोइलेट खुलाएको छैन, म कतिचोटि गइसकेँ आउँदैन यार। जोक नगर्न यार, कस्तो यार गुरु यार, प्लिज यस्तो नगर्न यार,
ए रियल भनिरहेको छु यार।
होइन होइन,
राम यार बुझ्न यार, साँच्चीकै भनिरहेको छु यार, जिस्किन्छ यार मसँग यार।
अनि तिमीले यस्तो पानी खाएको त होइन नि धेरै।
बेर पनि नथिन थिँदै त म आफै दिइहाल्छु नि।
यता पछाडि फर्क्यौ, पछाडि फर्क्यौ, सिधा सिधा राम यहाँ 1 2 3 4 अब आउँछ।
ओ त्यसरी हुँदैन के, भुँडीमा प्रब्लम भइरहेको छ यार त
टोइलेट जाऊ, टोइलेट जाऊ न, आउँछ अब जाऊ।
त्यो केटीहरू गएर उ गरेर हाल्यो भने
होइन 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 होइन, त्यस्तो होइन,
छैन छैन छैन, जाऊ जाऊ। ए 4 लात्ती हानेपछि आउँछ क्या।
त्यस्तो होइन। यसो गर तिमी होइन, पुसअप हान त, पुसअप हान, यस्तो गर क्या, पल्ट त तिमी पल्ट त।
कस्तो रे भन्नु यसरी म पुछा त म आफै हाल्छु, यसरी हान्नु आउँछ त।
हो हान, राममाथि चढ त,
होइन होइन होइन, ल ल ल, पुसअप हान क्या।
ओ नचर्कै पेटमा असर गर्छ क्या,
लु हान। हो हान।
सक्दिनँ यार म, कस्तो पेटमा गाह्रो भइरहेको।
त्यस्तो होइन क्या यार,
मैले 4 लात्ती हान्दा बुवा आएन।
त्यस्तो होइन क्या हेन्सी।
यो त यार मर्छ कि क्या हो।
यो
सरलाई फोन गर्ने यार,
यस्तो गर, उठा त उठा त, उठा उठा उठा।
यो त भएन यार, म त घर जान्छु।
होइन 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 होइन, तिमीले गाह्रो भइरहेछ, यस्तो गर क्या,
ट्रिटमेन्ट त गर्नु पऱ्यो नि यार।
सर यो ह्यान्सीलाई चाहिँ लास्टै गाह्रो भएछ, यसलाई चाहिँ के गर्नुपर्ने भयो?
यसरी बस न, यसरी बस न। हो तिमी यसो गर, यस्तो गर त, यस्तो गर, यसो गर त।
डक्टरले भन्थे पछाडि चाहिँ रडहरू केही ढुस्रो लगाएर चाहिँ आउँछ दिशा भनेर भन्थ्यो, 4-5 दिन भयो भनेर मैले भनेको मान्दैन।
ए त्यसरी हुँदैन क्या यार, तिमीहरू यार जोक पेटको प्रब्लमलाई दिशा नआएको प्रब्लमलाई पुसअपले हुने हो यार,
यसलाई चाहिँ तपाईँले ल अहिलेको अहिले के गर्नुपर्ने भयो?
होइन अलिक घट्छ क्या।
नसा च्यापिएहरू एक्सर्साइज गर्नु, थेरापी गरेर यस्तो गर्न यार।
मैले भनिसकेको छु होइन।
लो को हो?
म तिम्रो बुढा।
देखो
को को जस्तो लाग्छ मलाई त?
बुढा अरे।
अनि को त नि? तिम्रो बुढा मै त हो नि अब।
खुसी कि तपाईँको त राति हुँदो
बिर्स्यो के हो?
बिर्सेको छैन, बट तपाईँको बुढी त होइन नि त म जे भए पनि।
बुढी त बनाएको बिस्तारै बनिहाल्छु नि। बनाएपछि के बन्दैन भन त? यहाँ बस ल।
बिचरा। ओके, किन तपाईँलाई निद्रा लागेन?
मलाई निन्द्रा सिन्द्रा होइन, मलाई निन्द्रा लागेन होइन, तिमीले मेरो निन्द्रा सिन्द्रा सबै उडाइदियो कि।
मैले कसरी?
दिन रात तिमीलाई सम्झिन्छु हेर होइन।
रियली?
होइन अब के भयो भने तिम्रो फिगर होइन, फिगर मात्रै होइन, हरेक कुरा के।
किन मान्छे अहिले केटाहरू नि सबैजना म्याक्सिमम् यो फिगरमै दौडेको हुन्छ कि अचम्म लगाएर आउँछ।
अब त्यो त अब युनिभर्सल ट्रुथ फ्याक्ट कुरा हो नि त। फिगर चाहिँ
अनि पार्टनर खोज्न आएको कि जस्ट फिगर देखेर एक दुईचोटि घुम्नलाई मात्रै आएको त नि?
होइन, फिगर भएको पार्टनर खोज्न आयो के।
ए त्यस्तो
तिमीलाई थाहा छ, तिमीलाई थाहा छ एउटा कुरा,
के कुरा
तिम्रो मलाई के कुरा एट्र्याक्ट भयो थाहा छ?
के
मलाई चाहिँ केटी मान्छेको मनले एट्र्याक्ट गर्छ क्या। तिम्रो मन लास्ट ठुलो छ होइन, मन लास्ट ठुलो छ होइन, बुझ्यौ होइन? तिम्रो मनको गहिराइमा होइन,
के भन्न खोजेको के छ? अति रिस उठ्ने जस्तो कस्तो मन पनि ठुलो र सानो हुन्छ र।
तिम्रो मन ठुलो छ नि त। अस्ति हेर, अस्ति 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 तिमीले मलाई हेर, तिमीले मलाई अस्ति नै कस्तो होइन खानासाना पकाइदियौ होइन, मन ठुलो नभए कसरी पकाउँथ्यौ त नि?
मलाई फेरि सानो मन भएको केटा चाहिएन नि, तपाईँको पनि ठुलो मन चाहियो अब मलाई। त्यो त हो।
तिमी त्यही ठुलो मन मात्रै फिदा छु नि म।
हो।
यस
अब मैले तपाईँलाई मन ठुलो मनले तपाईँलाई मसँग
तिमीलाई सुन सुन न, के भनेको ठुलो मनले के भनेको?
नै जस्तै अब केटा तपाईँलाई मलाई तपाईँलाई मेरो मन मन पर्यो होइन, अब मलाई पनि ठुलो मन भएको चाहियो भनेपछि तपाईँ के गर्नुहुन्छ? मलाई पनि ठुलो मन भएको
यहाँ हेर, यहाँ हेर न मन कत्रो छ हाम्रो।
ए
तिमीलाई थाहा छ एउटा कुरा, त्यो सुन न, सुन न, विदेशतिर होइन एउटा मोटर तिमीलाई थाहा छ मोटर बोट भन्ने कुरा थाहा छ?
मैले देखिनँ तपाईँ ठुलो मन।
थाहा छैन? मोटर बोट भन्ने एउटा छ क्या कुरा होइन, त्यो गर्न कस्तो मजा आउँछ होइन, कसरी गर्छ थाहा छैन? देखा सुने यो यो होइन, यो एउटा टर्म छ क्या, मोटर बोट भन्ने टर्म छ होइन, त्यो टर्म तिमीले बुझ्यौ?
तर मैले बुझिनँ, मतलब सुनेको थिएन मैले फर्स्ट टाइम।
थाहा छ के हो भनेर? यो बाहिरतिर होइन कस्तो भन्दाखेरि यो चाहिँ मलाई, यो चाहिँ अब बिस्तारै यो चाहिँ मलाई गर्न मन छ होइन, तर म तिमीलाई अहिले म केही पनि गर्दिनँ। मोटर बोट भनेको चाहिँ कस्तो हुन्छ भने टक्क यस्तो हुन्छ कि, ठ्याक्कै केटी हुन्छ होइन, तिमी जस्तै होइन, अनि टक्क यस्तो अगाडि जान्छ होइन। अनि सुन न, मोटर मैले गरेँ होइन त, म भन्दैछु कि एक्सप्लेन गरेँ है के भनेर,
अति के कस्तो हो र रिस उठ्ने जस्तो। अनि यहीँ आउनुपर्छ त भन्नको लागि यसो गर्दै आउनुपर्छ भने के हो त्यो?
तिमीलाई राम्रोसँग बुझ्छ भनेर नि।
म त्यहीँबाट बुझ्छु, अलिक टाढी त्यहीँ बसेर पनि बुझ्छु क्या मैले साँच्चै।
सुन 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 न
टोइलेट गरेर आउनु त, जाऊ जाऊ जाऊ। मैले यार
तिम्रो होइन खाने चाहिँ अलि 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 पचा खानु पऱ्यो बाबु, तिमीले दुई थाल भात खान्छौ कि यार धेरै यार।
भात होइन कि त अस्ति भात पनि खै यार।
भेटेपछि तिमी सिनो नछोड्ने अनि कहाँबाट त्यस्तो नहोस् त।
पानी छ नि होइन?
पानी ए जापानी लिएर
दाइले अराउने होइन क्या ऊ
के भूत प्रेत त लागेको होइन नि यसलाई पनि।
पानीले
अहिले के पेटमा प्रब्लम छ यार, बरु केही मिठी पेन किलरहरू ल्याउन एक
होइन होइन लास लास
खोइ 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 यो हात यसो चेक गरौँ,
रात त काटौँ यार, भोलि भनेको
हात चेक गरौँ त। खोइ
पेन किलर छैन तिमीहरूसँग?
खोइ खोइ
ब्रुफिन छ, फ्लेक्सन केही छ?
ल्याउला ल्याउला एकछिन पख नि त यार।
खोइ एकछिन एकछिन
दुई सय आउँदैन यार, मेन कुरो पेट लास्तो हुन्छ।
एकछिन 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 यहाँ बस त। यो भूत प्रेत केही हो कि यो फुलेको? खोइ नारी ल्याउ त, म नारी चेक गर्छु। खोइ
ए गुरु यार, तँलाई चाहिँ म तँलाई भोलि जाने
भूत प्रेतै छ कि क्या? एकछिन म यहाँ यसो जोखाना हेर्छु क्या।
होइन क्या यार, भित्र अङ्गमा घाउ भएछ यार, भूत कुन दुनियाँमा छस् त,
ए चाँड
होइन
अन्धविश्वास।
एकछिन पख।
अनि यस्तो यस्तो के होइन यस्तो, म त एस्ट्रोलोजी पनि हो होइन, तिम्रो घर दशा
ए एकछिन छोड, ए राम त्यसो तिमी यता फर्क, म अहिले दिशा आउने बनाइदिन्छु।
लाग्न सक्छ क्या।
यहाँ बस, यहाँ सिधा बस न। हो
यो मुखामा नल्याइन यार, फोहोर छ क्या यो यार।
ए यहाँ गु अहिले झर्छ क्या।
जाऊ त, म टोइलेट जान्छु रे, गाह्रो भयो क्या, जाऊ त।
ओ
यो मान्छे पागल त पागल हो यार।
पागल होइन, आयुर्वेदिक उपचार हो यो, पागल भनेर।
यार गुलिहाल्यो यार, कस्तो आएको यार।
तिमीलाई पनि अलिकति यो उपचार गर्नु पर्यो। यहाँ झर त।
मुखसँग बोला चुप बोला यार, बोला को यिनीहरू
म धामीको काम गर्छु नि त, झाँकी धामी हो म, काम नपनि काम छु म, काम छु खतरा।
झाँकी धामी के हो? ए धामी हो के हो?
अँ म त
कुन कान्छो धामी कि जेठो धामी
म फेरि काम छु नि, फेरि विचार गर है फेरि।
हो र? अस्ति ल्याम ल्याम जुडो खाइरहेको थियो अनि धामी रे यार, यता केटाहरूको के के कसको होइन जुडो खाइरहेको थियो तिमीले।
कसको जुडो खाएँ मैले? यसलाई पनि भूत प्रेत लागेको छ कि क्या हो?
फेरि फेरि फेरि
फेरि के हो मलाई काम छुटो भने नि फेरि भाइ।
काम छौ, काम छौ कि तिमी राति काम छौ क्या?
कि होइन, एक्स why होइन, टक्क यस्तो यस्तो हुन्छ नि होइन, यस्तो नजिकै मुखलाई होइन गर्छ क्या। हो मोटर बोट भने कस्तो भनेको।
म तपाईँसँग बोल्न सक्दिनँ, प्लिज मलाई सुत्न दिनु, मलाई एक्लै बस्नु मन छ। तपाईँ कस्तो कस्तो मेरो माइन्ड बिगारेर आएको क्या तपाईँ?
तिमी एक्लै नबस्नु, तिमी एक्लै बस्यो भने म पनि एक्लै हुन्छु। अनि
मेरो एक्कासी मोड अफ किन गरिदियो?
के भयो?
किन मोड अफ गरिदिएर
त्यही त, त्यो मोटर बोट गरेपछि अन हुन्छ मुड।
हो?
गरिदिउँ
नै मलाई अहिले मोड अन गर्नु छैन,
होइन छ यता मैले थाहा छ क्या, कहाँ कहाँ क्यामेरा लुकेको छ, कुन ठाउँमा क्यामेरा पुगेको छैन होइन, त्यो मलाई थाहा छ। डाइरेक्टर सरसँग मेरो सेटिङ छ, बुझ्यौ होइन, टेन्सन नलिऊ।
नाटक धेरै नगर्नु।
तिम्रो र मेरो बिचमा मात्र कुरा नि फेरि
तपाईँ त के हो भन्नु, पाए त काण्डै काण्डले भरिदिउँ भनेर सोच हुन्छ कि क्या सबैतिर।
साँच्ची सुन न, तिम्रो र मेरो बिचको कुरा हो होइन। डाइरेक्टर सरसँग मैले सेटिङ मिलाइसकेँ,
के सेटिङ?
क्यामेरा सेटिङ होइन,
किन?
एभ्रिथिङ you can enjoy के। अब के गर्नु त, यत्रो केटीहरू छ यार, अब एउटालाई हेऱ्यो अर्कोलाई हेऱ्यो होइन, यसको हेऱ्यो त्यसलाई हेऱ्यो त्यसलाई, जो हेऱ्यो पनि दामी लाग्छ होइन।
जति
तर अहिलेसम्म चाहिँ तिमी भने टपमा छौ क्या।
ओ फुर्का।
अब टपमै रहिरहने, टपमा मेरो दिप्लवको लिस्टमा फेरि टपमा आउनु सजिलो छ होइन, तर टपमै रहन गाह्रो छ क्या।
अँ होइन, गाह्रो होइन, यो तपाईँको बानी हो, बुझ्नुभयो?
किन गाह्रो छ? बानी होइन, बानी होइन।
गाह्रो होइन कसैलाई पनि।
म भनेको एक नारी बाल ब्रह्मचारी हो।
कत्रो ठुलो बोलेको राति त कानै दुख्यो मेरो त।
तिमीले कस्तो कुरा गरेको नि, एक नारी बाल ब्रह्मचारी,
बिस्तारै। म त्यस्तो त्यो फटा दिमाग केही बुझ्दिनँ हौ, के भएको कसम से के भन्नु खोजिरहेको छु केही बुझ्दिनँ म।
बुझेनौ? म भनेको चाहिँ होइन ब्लाइन्ड डेटको सबभन्दा सोझो कन्टेस्टेन्ट। मलाई एउटा नारी भइसकेपछि अरू कोही चाहिँदैन। त्यस्तै हो, कुरा छुरा चल्छ होइन। अब चल्न त चलेको थियो, धेरै मुस्कानसँग पनि चलेको थियो होइन, छुरै चलेको थियो, धेरै चलेर क्या, सुन न,
छुरा चलेरै हो रिलेसन नटिकेको खासमा।
धेरै चल्यो होइन, टिक्खो भयो, त्यसपछि चेन्ज मान्छे। त्यही भएर चाहिँ टपमा बस्न गाह्रो छ भने क्या। तर तिमी चाहिँ होइन, तिमी चाहिँ जति चलायो भने तिमी चाहिँ होइन ठाउँमै रहन्छौ भन्ने मलाई लाग्यो क्या, भाइब्स आयो क्या, बुझ्नु? त्यो राम्री मान्छे यार, आमामामा।
जो तपाईँले यहाँनिर यो डेटमा कोहीसँग कुनै पनि केटीसँग डेटमा नबसेको कुरै मैले देखेकै छुइनँ कि।
तिमी हेर, म माथि शङ्का गऱ्यो भने तिमीलाई पाप लाग्छ, बुझ्यौ? त्यति सोझो मान्छे हो म।
लाग्यो लाग्यो कस्तो सही कुरा बोल्दा पाप लाग्छ होइन। जमाना नै अहिले यस्तै छ कि जहाँ साँचो कुरा बोलिन्छ त्यहाँ चित्त बुझाउन गाह्रो हुन्छ।
यस्तो यस्तो ल यहाँ हेर, यहाँ हेर, यहाँ तिमीले मलाई ट्याक्कै, तिमीले मलाई अब यस्तो हुन्छ, यस्तो हेर न, यस्तो सोझो मान्छे तिमी, यस्तो हिरो मान्छेलाई तिमीले के भनेको, म त्यस्तो बोका जस्तो लाग्छ कि हेर
नाइटमा पनि
हेर, तिमीलाई हेर्नको लागि भनेर होइन धेरै पछि खोलेँ क्या।
साँच्चै आँखै कमजोरी क्या, तर मलाई हेर्नको लागि आँखा कचेरा चाहिँ फालेर आउनु ल
जसको भए जो पाइदिएको लागि चाहिँ खुल्दैन क्या। तिम्रो आफ्नो हेर न, राम्रो धनु गर्न खोज्यो झन् झन् उल्टो उल्टो कुरा गर्छ तिमी कि।
छ र त्यही भएर भनेको मैले कस्तो उल्टो कुरा हो र भन नपाउने आँखामा के छ भन्ने कुरा।
बोल न, अहिले उठ्छ नि अरू
उठे के भन्दा नि रिस उठ्यो मलाई, रिस उठेपछि म यता पनि हेर्दिनँ उता पनि हेर्दिनँ, म सिधै हेर्छु, सिधै हेरेपछि जे देख्छु त्यसलाई फेरि।
डिस्टर्ब हुन्छ नि त होइन। यसो गरे हामी जे गरे पनि होइन, अलिक डिस्टर्ब नहुने तरिकाले गरौँ कि। हेर भने सेटिङ छ मसँग, तिमी टेन्सन नलेऊ के, मसँग तिमी म ढुक्क हो न, म हिरो हो यहाँको, बुझेनौ?
ए हो र,
थाहा छ तिमीलाई, म देखाउँ ठाउँ कहाँनिर भनेर? साँच्ची
कहाँ हो मतलब हिरो भनेपछि त जहाँ पनि हुनु पऱ्यो, त्यो कहाँ पर्सनल त्यस्तो केही हुन्छ र बन्ने ठाउँ हिरो?
छ नि, छ।
अँ भगवान्,
कहाँ कहाँ के के छ, कहाँ कहाँ
किन तपाईँलाई यहाँ अहिले मसँग बसिराख्नु भएको छ, आफूले आफूलाई हिरो फिल गर्नु भएको छैन?
मैले गरिरहेको छु नि। तिमी अनि तिमी यस्तो हो क्या, तिमी हिरोइन भइसकेपछि तिमीसँग बसेपछि अभियसली म हिरो भएँ नि त।
अनि किन स्पेसल?
तिमी हिरोइन, तिमी त हिरोइनभन्दा कम छैनौ नि।
त्यो त हो,
नेपालमा टप टप हिरोइनहरू होइन, तिम्रो अगाडि फ्लप छन् क्या।
सही हो।
गाह्रो भइरहेछ है हजुरलाई?
गाह्रो त भइरहेछ अलिअलि।
हजुरको रेस्ट गर्नु न, टाउको यता राख्नु, अनि पछि म हजुरलाई मालिस पनि गरिदिन्छु, हजुर खुट्टा पनि एकछिन रेस्ट हुन्छ।
ओ
किन के भयो? के भयो र हजुरलाई?
छैन, के हुनु, त्यही खुट्टा
तपाईँ त मसँग केही बोल्नै हुन्न, केही पनि छैन, केही पनि भएको छैन मात्र भन्नुहुन्छ खालि।
अलिअलि पेन छ, त्यो पेन बिस्तारै बिस्तारै ठिक हुन्छ होला।
त्यही त म निको पारिदिन्छु कि हजुरलाई, हजुरको पेनलाई।
कसरी निको पार्नुहुन्छ?
म हजुरलाई मायाको मिठा मिठा कुरा गरेर।
ओ my God.
रात पनि ढिला भइसक्यो, अब रेस्ट गर्नुहोस् हजुर।
तपाईँ सुत्न नजाने?
नै म त आज नसुन्ने हो, म त हजुरसँगै बस्ने हो, म हजुरको केयर गरेर बस्छु आज म।
हजुरलाई गाह्रो भइरहेछ अनि भित्र पनि त्यो केटाहरूले हजुरलाई अघि दिउँसो पनि कस्तो डिस्टर्ब गर्यो, घाउमा दुखाइदियो। अब त्यही भएर म यहीँ बस्छु हजुरसँगै। हजुर यहीँ सुत्नु, मेरो काखमा सुत्नु ल। म हजुरको टाउको मालिस गरिदिन्छु नि, अनि मालिस गरिदिन्छु नि, हजुर निदाउनुहोस्।
ओ my God.
सुत्नु मसँग यहाँ, मसँग होइन।
साँच्ची यार यसलाई भूत प्रेत लागेको रहेछ, मलाई त काम आउला जस्तो भइसक्यो छोडै।
हो र, तर मलाई त त्यस्तो लागेको थिएन कि अस्ति तिमीले सबै जुड खाइरहेको थियो कि बाबु होइन, धामी जस्तो लाग्यो नि तिमी चाहिँ बरु होइन होइन अर्कै लाग्यो तिमीलाई।
बाला यो रुममा भूत प्रेत
अब तेरो मैले गर्ने जस्तो लाग्यो अब यस्तो। हेलो डाइरेक्टर सर नमस्कार। फेरि गुरु बौलायो, म के गरौँ अब? यो गुरु बौलाएर
बाला
साट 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 साट
गुरु बौलायो, हेन्सीलाई 9 महिनाको व्यथा लाग्यो अरे सर।
यसलाई भूत प्रेत छोकै।
गुरु फेरि बौलायो के सर?
यार, के कस्तो साइको मान्छे यार।
म के गरौँ यसको लागि म के गरौँ सोल्युसन?
बाला यसलाई
वा यसलाई साइड लगाएर मलाई हेर न, यो के दिसी हानेर
डक्टर कहाँ ठक्कर खाना गइरहेछ।
बाला यसलाई
पनि दिसी हाने
तिमी प्रेग्नेन्ट भयो, यो फेरि बौलायो। हेर त कामिरहेछ कामिरहेछ। होइन त्यसो नगर।
मलाई कसम यसलाई
धुप घिउ लिएर धुप लगाइदिए बाला।
यसलाई साइड लगाउनु यार।
तर सबै केटाहरू बिरामी बिरामी है केटा।
मलाई कसैले पनि छुने काम नगर है बाला।
ओ यार यो त भएन यार। सर सर
सर के हो यस्तो बिरामी ल्याएको तपाईँले?
होइन यार, यो ठाउँ त फाप्दैन यार, यहाँ आएपछि धेरै गाह्रो भयो यार मलाई। त्यो हाउसमा ठिक थियो यार,
ए कोही
लास्टै स्वाद त यो यहाँ त म त हुँदैन यार।
मलाई धुप चाहियो, मलाई धुप, मलाई धुप चाहियो।
सर यार छोरा मान्छे कोही ब्याउने हुने कोही काम्ने, यो त भएन सर।
ओ सरसँग यार त्यस्तो जे पाइँदैन नबोला, मान्छे पेटको प्रब्लम छ, जे पाइँदैन पनि
होइन होइन सर यार पागल भइसक्यो मेरो केटाहरू यस्तो यार।
कुदा
प्लिज साथी प्लिज नगर यस्तो यार, प्लिज
यस्तो धामीको छाउरो हो क्या यार,
मलाई भूत,
प्लिज नगर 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 नगर
कहाँबाट टिपेर ल्यायो पिउसो हो यस्तो यार यहाँ।
मलाई धुप, मलाई घिउ धुप चाहियो, धुप चढा, मलाई धुप चढा, मलाई भूतले छोयो, धुप चढा।
नगर नगर,
सर मलाई एकदम गाह्रो भइरहेछ
ए
बस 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 बस।
है, मलाई
ए एउटा एउटा एउटा
ओके केटा,
पेन किलर पनि
धुपौरोले,
होइन
व्यवस्था गर्नु पऱ्यो,
धुपौरो, घिउले, घिउ
होइन होइन
मलाई हस्पिटल
घिउ,
होइन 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 होइन
लानुपर्ने हुन्छ यस्तो भयो मलाई 3 दिनदेखि दिशा आइराखेर प्लिज
मलाई घिउ घिउले, मलाई
होइन केटा,
तिमीहरूको मलाई भर छैन।
यो रुममा भूत छ, भूत पूजा लगा।
होइन केटा, होइन चुप चुप, म तिमीलाई हस्पिटल लान्छु म अब।
हेर्न पेट कत्रो भइरहेछ फुलेर 3 दिनदेखि यार।
होइन होइन साथीहरूको लागि होइन, राम जिउँदो छ क्या, म तिमीलाई हस्पिटल लान्छु। आइज केटा, आइज आइज केटा, आइज आइज, म हस्पिटल लान्छु।
मलाई धुप चाहियो, मलाई धुप चाहियो,
आऊ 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 केटाहरूलाई म हस्पिटल लान्छु, आऊ।
छाड्दै मैले सरलाई
मलाई नछो।
कसम म मर्छु तर तिमीहरूलाई बचाउँछु केटा हो म। अलि अलि बिस्तारै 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 बिस्तारै
यस्तो यार, कसले घरानी बिग्रेको मान्छेहरू ब्लाइन्ड डेटमा आएर यस्तो गर्नु हुँदैन यार।
यो रुममा भूत प्रेत बसेको छ।
तिमीलाई त साँच्चीकै बाई चढ्यो यार।
न न आराम गर।
होइन यार, यो त बाई बोल्ने कहाँ धामीको छाउरोलाई टिपेर ब्लाइन्ड ल्याएर चाहिँ यार यहाँ यस्तो देउता आउने यस्तो काम भोलि फ्यासन मर्ने जिम्माको यार।
होइन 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 सिधा सिधा ओइ हेन्सी
म आफै बिरामी छु, खोया छोड्दै
होइन होइन बस न, आराम गर न। तिमी फेरि यही मन पर्दैन कि तिमीहरू फेरि यार बिरामी भएर झन् मैले झन्
किन गर्ने आराम। ओइ अहिले यसलाई पानी सानी ल्याएर हालिदिन्छु नि माया कसम भएर साइको अरे।
सिधा सिधा बस सिधा।
यस्तो यसलाई बाहिर निकाल्दै यहाँ हुँदैन, म सुत्नुपर्छ।
मलाई धुप धुप घिउ धुपले मलाई धुप चढाइदे, मलाई धुप, मलाई भूतले छोयो।
म हाल्छु क्या, हाल्छु। Okay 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 okay.
धुयो यसलाई मोजा सुहाएर त ठिक हुन्छ सालालाई।
तिम्रो सबै स्ट्रक्चर ठिक छैन, तिम्रो कपाल छ नि, तिमी अझै दामी यस्तो हुन्छ कपाल यहाँबाट टक्क लिएर गयो होइन, उतापट्टि सुन सुन न, म तिमी हिरोइन
भन्नु म गर्छु नै भन्दिनँ, तपाईँ गर्छु कि मलाई छुनै पर्दैन कि, मेरो कपाल छुनै पर्दैन। I mean भन्दाखेरि नै म गर्छु कि।
हिरोइन हिरोइन दामी हुन्छ क्या।
यो के हो कि यो अति
के को अति भने बलिसक्यो बत्ती
कपाल भन्नु न। What you mean?
के अति भने तिमीलाई कस्तो
तपाईँले भन्दाखेरि हुन्छ कि यस्तो यस्तो गर, यस्तो यस्तो गर भन्नु, म गरिहाल्छु नि, मलाई छुनै पर्छ, मलाई गर्नु त्यो।
यस्तो यस्तो गर्न होइन
फेरि अहिले मेरो बहिनी उठ्ला होइन, अन्त अनि फेरि उठ्ला होइन, यो भएकै कुरा हो मतलब।
बहिनी के त भाइ, मेरो भाइसँग खेल्न खेल्छ नि त बहिनीले, भाँडाकुटी के भयो त, सानै छ भाइ पनि मेरो, हुँदैन?
अनि सानो भाइले काम दिँदैन नि त अनि बिचरा मेरो बहिनीलाई।
तिमी र म होइन यस्तो हो कि मेरो भाइ त सुतिन राजमा सानो हो, उठेपछि चाहिँ फेरि तिम्रो फेरि बहिनी होइन, तिन चारवटा बहिनी भ्याइन्छ।
भाइ प्लिज जेपिटीकै मलाई भयो, मलाई कुरै गर्नु छैन।
सुन,
म कस्तो एक्लै टाइम स्पेन्ड कस्तो मजाले गरिरहेको थिएँ,
एक्लै तिमीले त्यो थाहै छैन तिमीलाई होइन कस्तो हुन्छ भन्ने कुरा।
मलाई थाहा पाउनु पनि छैन।
एकचोटि झट्का लगाइसकेपछि नि फेरि होइन यस्तो हुन्छ क्या, फेरि एकचोटि झट्का लगाइसकेपछि रेगुलर करेन्ट लगाइरहनु पर्छ।
मलाई झड्का लिनु छैन कि म कस्तो भने यहाँ एक्लै रिल्याक्स भएर बसिरहेको छु।
मलाई दिनु छ नि त।
जाउँ, मेरो बहिनीसँग गो।
बहिनीसँग, बहिनी छोरा न बहिनी, त्यही त बहिनी छ त, उठाउनु त बहिनीलाई चाहिँ।
म उठाउँदैन, जान्नु उठाउनु। मलाई इरिटेट लागेर म रुममा सुत्नै नसकिरहेको, मलाई टाउको दुखिरहेको थियो।
कहाँ कहाँ के भयो, के भयो हिँड्यो, किन हिँड्यो, टाउको किन दुख्यो
मलाई टाउको दुख्यो, मलाई आज बिहानदेखि टाउको दुखिरहेको थियो खाना बनाउँदा।
तिम्रो?
म खासमा खासै किचन छिर्दिनँ नि त,
टाउको थिचिदिउँ, टाउको थिचिदिउँ।
अनि त्यो किचनको त्यो यता तरकारीको त्यो के केले मलाई टाउको दुखिरहेको छ।
कहाँ कहाँ देखाएको छैन हो?
मैले मेडिसिन लिएको हो कि, तर पनि काम गरेको
कुन ठाउँ? एक्ज्याक्ट पोइन्ट भन न, कहाँनिर हो?
यति पर्दैन। मैले मेडिसिन लिएको छु कि।
ए हो र? यस्तो हो। तिमीलाई के पहिलादेखि केही समस्या थियो कि अरू माइग्रेनहरूको समस्या थियो कि के हो?
नै छैन नै, म किचनमा त्यति धेरै म किचनको काम गर्दिनँ कि, अनि आज पहिलोचोटि भएर।
साइनस छ?
सरी, झुकेर, I mean मैले भन्न खोजेको हजुर मेरो काखमा निदाउनुहोस्, सुत्नुहोस् भनेको। म हजुरको टाउको मालिस गरिदिन्छु। हजुर त मान्नै हुन्न, हजुर त मपट्टि पनि फर्किनुहुन्न।
होइन, फर्किरहेको छु त। आइया,
मसँग बोल्नु मन छैन हजुरलाई?
बोलिरहेको छु त।
तपाईँ बोल्नु त हुन्छ अलिअलि, मैले जति क्वेसन सोधेँ त्यति मात्र बोल्नुहुन्छ हजुर। अँ हो, ठिक छु, अरू केही पनि भन्नै हुँदैन हजुरले।
अरू के भनौँ,
हुन्छ नि, अरू नि कुराहरू हुन्छ नि, कति धेरै कुराहरू। अब हेर नि त, म यहाँ छु, हजुर त्यहाँ बसिराख्नु भएको छ। मैले अब के अरे, I mean time धेरै भइसक्यो, सुत्नुहोस्, रेस्ट गर्नुहोस्।
टाइम त धेरै भइसक्यो।
हजुरलाई निद्रा पनि लागिरहेको छ, हजुरलाई रेस्ट पनि चाहिन्छ, हजुर सन्चो पनि छैन।
अलिकति म सुत्छु यहीँ।
त्यही भएर सुत्नु भनेको, त्यही भएर त मैले
अनि तपाईँ बसिराख्नु भएको छ, म कसरी सुत्ने के?
मेरो यहाँ काखमा सुत्नु न।
ओ my God, काखीमा सुत्ने
किनकि हजुरलाई त्यस्तो नराम्रो के अरे नमान्नु, म तपाईँलाई जस्ट तपाईँलाई साथी होस् भनेर मात्रै बस्न आएको यहाँ।
हो?
तपाईँलाई गाह्रो भइरहेछ, अनि त्यही भएर म बसेँ भने तपाईँले साथी पनि हुन्छ भनेर त्यही भएर आएको।
गाह्रो त छ अलिअलि। अनि त्यहाँ सुतेर के हुन्छ?
केही नै हुँदैन, हजुरले सिरानी छैन नि, त्यही भएर मेरो काख हजुरको सिरानी,
ओ ओके।
त्यही भएर। अनि म तपाईँलाई स्टोरी सुनाउँछु।
ए स्टोरी, कुन स्टोरी?
हजुर र मेरो एकादेशमा एउटा ज्योति भन्ने अनि डाक्टर भन्ने केटाकेटी थियो। ज्योति चाहिँ उसको पछि पछि लागिरहन्थ्यो।
Oh my.
अनि एकदमै धेरै माया गर्थ्यो। तर डक्टरको उहाँको रिप्लाई चाहिँ उहाँको रिप्लाईको पर्खाइमा हुनुहुन्थ्यो, कुरिराखेको थियो। त्यो एकदमै एउटा राइट समयको लागि भन्दै म सुनाउँछु हजुरलाई।
ओके।
पानी ल्याउन यार, ए पानी त ल्याउन यार, मुला जा पानी ल्याइज। रामै हो कि च्यामै हो? यस्तो धार्मिक छोरा हो, यस्तो मान्छे ब्लाइन्ड डेटमा आउनु हुँदैन नि यार। भोलि माया कसम देउता आउला, वायु भन्ला, दुनियाँ भन्ला, भोलि यसले कालो बोको लियो भने उल्टो माग्ला यहाँ म्यानेजमेन्ट टिमलाई।
यो रुम मलाई चेन्ज गर्नु पर्यो यहाँ भूत प्रेत छ, मलाई सहन सक्दिनँ।
साइको साइको
हो हेर बाला, यो हो रुममा तिमी सुत्दै नसुत।
आफूलाई गाह्रो भएर।
मलाई धुप
No, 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 no.
साला तेरा भूत, तेरा भूत होइन रामे,
मलाई धुपले घिउले न
तँलाई मैले मोजा सुँगाइदिइसकेँ भाइ।
मलाई भूतले समात्यो, मलाई धुप चढाएर मलाई निको हुँदैन धुप चढा।
म यहाँ बिरामी छु यार, मलाई तिमीहरूले उयो गर्ने यस्तो यस्तो यार, यस्तो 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 ढ्याङ्ग्रो ठडाएर बरु रोटा गएर बस्छ क्या। मोजा सुँगाइदिस् त फ्रेसमा आइस भने थाहा पाइहाल्छ सालै। साथी बिरामी छ साला, देउता बोलेन र
तँलाई भूत लागेर मलाई यस्तो काम छुट्यो यो तैँले गर्दाखेरि।
ठिक भयो अहिले
मलाई घिउ लिएन यार, धुपौ र घिउ पहिला लिएर आइज।
घिउ। अब तेरो घर यो तेरो घरहरू थोरै मै बिरामी छु हेर्ने यहाँ।
छोडेर म जे
उता जान।
केटा हो, केटा हो, भयो भयो।
मलाई होइन, मलाई पानी खान
बाइक सब मैले चढिसकेँ, चढिसकेँ कि मैले?
धुपले, धुपौरोले, कोइलाले।
मलाई नै
ओए के गर?
ओए मलाई कस्तो साइको रहेछ।
भयो, ल ल, मलाई पनि, मलाई पनि, मलाई पनि।
पानी किन ल्याइस्?
शुद्ध यी ठिक भइस् बल्ल, यी ठिक भइस् बल्ल।
कस्तो साइको रहेछ यार।
पानी किन ल्याइस्?
ठिक भइस्, ठिक भइस्, ठिक भइस् बल्ल।
पानी किन ल्याइस्? यो मलाई भूतले छोडेको छैन, यो रुममा भूत छ।
होइन, होइन होइन होइन, फेरि भयो
बिरामी छ। ओए गुरु आबे पनि आइज।
छ यो रुममा।
बस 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 बस।
कस्तो अहिले म यसलाई
मलाई भूत छ।
केटा, तिमीहरू दुईजना बिरामी छौ क्या?
पिटेर निकाल्छु नि, मलाई सन्चो छैन फेरि। बिरामी छु यार।
तिमीहरूको लागि होइन म सब थोक गर्ने होइन, अहिले फेरि मलाई बाहिर देख्ने।
यस्तो पाखेलाई पानी ल्याएर हाल्ने यार।
पानी किन ल्याइस्? पानी किन ल्याइस् मलाई?
तिमी फेरि भयो बल्ल।
के गरेर फ्रेस भएँ म?
सुत, तिमी के हो?
म कहाँ सुत्नु सक्छु, मलाई कस्तो गाह्रो, बरु म फ्रेसमा बाहिर बस्छु गएर।
बस बस।
मलाई धुपौरो चाहियो, घिउ चाहियो, मलाई घिउ कोइला चाहियो।
होइन, यसले ऊ गरे है।
यो रुममा 5 जना भूत छ यहाँ। यो पनि भूत हो कि क्या हो? त मरेर आएको होस्।
ए भगवान्, चियानबाट उठ्न सक्छु कि म? त्यस्तो होइन होइन, चुप चुप लगाएर बस के सुत।
तँलाई पाता फर्काएर बाँध्नु पर्यो।
ठिक ठिक
फेरि म अरू जस्तो होइन फेरि।
स्वस्ति शान्ति गरायो।
त्यो भूत त म छ नि एक सर्टमा निकाल्छु बुझिस्, मलाई सन्चो नभएर मात्रै म बोलिरहेको छु बुझिस्। यहाँ अब सजिमल भइदियो तँलाई म पड्काइदिइसक्थेँ अघि नै।
भूत छ। यहाँ भूत छ।
ओए राम, के आफूले
किन पानी ल्याइस्?
शुद्ध गराएको के नगर तँलाई फेरि अलिक सुत सुत सुत।
झर झर्न झर्न झर्न।
म यहाँ मलाई काम छुट्यो भने मर्छ तिमीहरू।
ठिक छ अहिले?
भयो।
म त्यस्तो यो त अब निको पार्ने यो सबै यिनी कुराहरू भयो भने एकदम हुन्छ नि। अब निको पार्नको लागि के
के त
त्यो इन्जेक्सन लाउनुपर्छ एउटा, बुझ्यौ?
कस्तो टाउको दुखेको पनि इन्जेक्सन लाउनु पर्छ? मैले पहिलोचोटि सुनेको।
अलि त्यो केस
ओभरै रोमान्टिक भयो जस्तो फिल भएन?
रोमान्टिक भने होइन, सुइया लाउनु
नाइ, म तपाईँ मतलब नाइ, मलाई मैले बुझिरहेको छु नि त तपाईँले कुन तरिकाले बोलिराख्नु भएको छ।
तिमीलाई देखेपछि जो पनि रोमान्टिक हुन्छ क्या, त्यति बुझ न।
म के भन्ने होला यो मान्छेलाई, टाउको दुखेछ, झन् टाउको दुख्यो बेला झन् टाउको दुख्यो मेरो त।
टाउकोमा सुन न, टाउकोमा होइन, मलाई चाहिँ के भन्थ्यो भन्दाखेरि सानो होइन, सानोमा चाहिँ अब मेरो चाहिँ त्यस्तो अब हुन्छ नि, एउटा मेरो आफ्नो ऊ हो होइन, आफूले पाएको शक्ति हो होइन, त्यो टाउको साउको दुखेको हुन्छ नि, झन् यस्तो होइन गएर किस गरिदिए सब निको हुन्छ अरे क्या, सानैदेखि भन्थ्यो क्या मलाई।
के भयो कि यो त ठिक छ, यो ठिक छ कि छैन भने कि
एकदम ठिक छ क्या, तिम्रो चाहिँ ठिक छैन, त्यही भएर ठिक पार्न खोजेँ।
कस्तो भने कि अचम्म छ, अलिकति सानो कि कति नजिक आएको अचम्म छ यार।
अब चाहिँ हजुरले निन्द्रा पनि आइसकेको छ, सुत्नुहोस् हजुर।
निन्द्रा त आइरहेछ अलिअलि।
त्यही भएर सुत्नुहोस्। किन के भयो हजुरले के सोचिराख्नु भएको छ?
केही छैन सोचेको, के सोच्नु?
सुत्नु न अनि।
सुत्छु एकछिनमा।
मेरो काखमा सुत्नु भन्दैछु म झन्।
ओ my God, तपाईँको काखमा सुत्ने? कसरी सुत्ने के?
होइन, मैले त्यस्तो नराम्रो नजरले त्यस्तो सोचले भनेको होइन नि त, मैले राम्रो वेमा हजुरलाई सजिलो हुन्छ भनेर मात्र भनेको हो।
ए ओके।
त्यही भएर अप्ठ्यारो मान्नु पर्दैन।
ल ल, तपाईँले यत्रो रिक्वेस्ट गर्नुभयो, my God.
Okay.
जय हो बजरङ्गबली।
म हजुरको टाउको मालिस, ओ हजुरको कपाल फुलेछ। राम्रोसँग सुत्नुहोस् है।
अब योभन्दा राम्रो कसरी सुत्ने?
I mean अप्ठ्यारो नमानिकन।
एकदम म कम्फोर्टेबल भएर सुतिरहेको छु।
ओइ केटीहरू, तिमीहरूलाई त कसैले नहेरेर नबिकेर तिमीहरू यहाँ भित्र बसेका छौ त है। यत्रो अगाडिदेखिको पार्टनर खोज्न आएर कसैले हेरेन नि तिमीहरूलाई?
नहेरेर भन्ने कुरा त होइन।
ओइ सुर्ती, सुतेको?
के भने
अनि के हो तिम्रो पार्टनर त अन्त अन्त सल्किसक्यो, तिमी आएर डङरङ्गै आएर सुत्या छौ। अब के थाहा, बाहिर जाउ न हेर्नलाई। अनि तिमी चाहिँ अहिलेसम्म पार्टनर कोही पाएनौ? कसैले हेरेनन्?
कसैले हेरेनन् भन्दाखेरि पनि मेरो पनि त अब कुरा मिल्नु पर्यो नि त सबैसँग।
मेरो त कुरा मिलेन, यत्रो महिनासम्म नि कुरा मिल्दैन कोहीसँग पनि।
नमिलिकन त्यस्तो हुँदैन नि त। त्यही त हो नि। सबैको बानी व्यवहार देखेकै होला तिमीले पनि, राम्रोसँगले थाहा छ त कस्तो छन् भनेर।
अनि तिमी त कतिजनाको पछि परिरहेको थियौ त, कसैले भ्यालु दिएनन्?
म पछि परेको होइन, अब मेरो पछि पर्छन्, मेरो गल्ती होइन।
ए तिमी चाहिँ, तिम्रो चाहिँ पछि परेको। ए भगवान्, के भन्नु र, पैसा घिमिरे जस्तो हुनुपर्छ के, ब्रान्डेड। अघि दुईजना केटाहरू आएर मेरो पछि परेर मरिहत्तै गरेर अहिले गइसके। अझै पनि बाहिर कति लाइनमै होला नि हुन चाहिँ होइन, तर म कसैलाई पनि भ्यालु दिन्न। म त अलि पछि आएको हो नि त, म त बुझ्दैछु अरूलाई। म एकदम अरू जस्तो झ्याप्प कोहीसँग नि जाँदिनँ कि, म चाहिँ एकदम बुझेर उसको मान्छेको बानी बेहोरहरू सब थाहा पाएपछि ल पैसा घिमिरेलाई ह्यान्डल गर्न सक्छ है भन्ने भएपछि मात्र म त्यो मान्छेलाई अलिकति ठाउँ दिन्छु क्या मेरो लाइफमा। तिमीहरू त के हो के, डेटमै तिमीहरूको लभ परे जस्तो थियो, अहिलेसम्ममा छोडिदिइसक्यो क्या हो तिमीहरूलाई?
होइन, अब यस्तो हुन्छ, अगाडिको मान्छेले अलि बढी इफोर्ट देखायो भने हुन्छ नि, अब होला कि भन्ने एउटा हुन्छ नि त, आफूलाई पनि फिल हुन्छ नि त, त्यसले गर्दाखेरि हो। तर त्यस्तो भन्नाले अब जोसँग डेटमा बसिन्छ होइन, अब केटाहरू सबैसँग जे होस् राम्रै थियो भनौँ न अब, तर उनीहरू पछाडि पछाडि अब अरूसँग पनि ठिक्क भए, त्यसले गर्दाखेरि हो नि त ट्रस्ट इस्यु भयो क्या मलाई बढी।
अगाडिको मान्छे भनेको त्यसमा पनि त यस्तो हो, तिमीमा कमजोरी देख्यो होला नि त, तिमी पर्फेक्ट भएन होला नि त उसको लागि होइन।
होइन,
पैसा घिमिरे जस्तो हुनुपर्छ क्या ब्रान्डेड पर्फेक्ट हुनको लागि त। बानेश्वरमा घर छ, 3 करोडको इन्सुरेन्स छ, देश विदेश घुम्छु, म जस्तो हुनु पर्यो नि यार।
तिमी जस्तो हुनु छैन क्या यार, पैसा भयो क्या भयो, तिम्रो नसुनाऊ, तिम्रो सुनिसकेँ मैले धेरै, तिम्रो नसुनाऊ यार, मलाई लास्टै इरिटेट लाग्छ मलाई।
अनि म जस्तो हुनु पर्यो नि, कहाँ मोल्डिङ गर्छु, ऱ्याम गर्छु यो भनेर कोही केटा मान्छे पट्टिँदैन के, बुझेनौ? आफूमा ट्यालेन्ट हुनु पर्यो नि त, हेर्दाखेरि वाउ हुनु पर्यो नि त। जस्तो कि पैसा घिमिरे आफ्नो लागि पनि केही खर्च गर्नु पर्यो नि।
तिम्रो ट्यालेन्ट के छ त नि, तिम्रो चाहिँ के छ त ट्यालेन्ट भन नि त ल।
के छैन म हेर्दा हेर न, मेरो ड्रेसअप हेर, मेरो फेसको लुक्स हेर, म मेरो
हेरेर मात्र भएन नि त भन्दैछु त।
ठिक भयो, ठिक भयो, म खुसी भएँ, यही खुसी। ल ठिक भइस् न बाबु, सुत सुत सुत,
ओए तेरो फेरि खुट्टालाई छ नि सिलौटोमा राखेर पिसिदिन्छु नि मैले।
एउटै दालाई कतिचोटि भन्छस्।
अब को र? ल ल सुत।
सुत सुत सुत,
म यसरी बस्छु, म यसरी बस्छु क्या, मलाई सुत्न हुन्न क्या।
दाइ
हेर्न हेर हेर त, त्यो दुईजना भुस छ ती, थाहै छैन।
छोड्दे छोड्दे यता कुर्न।
सुत सुत सुत,
ए म सुत्दिनँ क्या, तिमीहरू सुत भने
तर यार राम
मैले भनेको मान्न,
नगर्नु।
राम ए राम राम thank you यार, तर अलि ठिक भयो यार मलाई यार, नत्र काम छुटेर मलाई त यार।
म यहाँ सुत्ने हो क्या, त्यहाँ बस। ल हो, मलाई थाहा छ नि त, म केटाहरूको लागि यति गर्दिनँ र भने होइन।
तर यो
अन्जान व्यक्तिलाई पनि अन्जान व्यक्तिलाई पनि सेवा सुविधा दिने मान्छे मै हो क्या।
ओए सुताउ न यार, धेरै हल्ला नगराउने केटा हो।
मूत्र दिस मुला
मलाई आज मलाई लास्ट ल्याङ ऊ गाह्रो भइरहेछ कि, प्लिज।
सुत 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 सुत, ल केटा होइन गल्ती भयो,
ए भूत लागेको रह क्या, ठिक भइसक्यो। यत्रो काम आएर यार मलाई यार, यो रुममा भूतै भूत छ।
मान्छेको यार यहाँ पेट सुनिरहेको
म छैन भने मुजीहरू अहिले हानिदिन्छु मैले।
तेरो पेट ठिक भयो, फेरि मुख छाड्यो यार।
अनि
रिस उठ्छ यार,
त्यही भने
ल सुत
सन्चो छैन आफूलाई तान्छ यार।
सुत्ता यार, त्यत्रो पछाडि लात्ताले हान्दा पनि सन्चो भएन, 5 लात्ता हानेको थिएँ मैले।
सुत, ओइ सुत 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 सुत
सुत ए ल सुत्दैन, सुत्दा ए साइको
म सुत्दिनँ, मलाई कम्फर्टेबल हुनु पर्छ नि।
सुत सुत के सबै रात 11 बजे।
तिमीहरू सुत्दैन, तिमीहरू सुत्न भने म मिल्दैन क्या सुत्न।
ए यो सुत्दैन हौ, यो दिउँसो सुत्छ, यो उल्टो जन्मिँदै उल्टो जन्मेको हो यो।
मलाई अलि
ल ल ल सिधा सुत,
म अलिकति रेस्ट भएपछि कम भएपछि अलिकति
अलि खुट्टा तल झार, खुट्टा तल झार।
ओइ कोही नबोल फेरि, मुख च्यातेर म कानमा सिक पुर्याउँछु फेरि।
ल म अब दिने भए साथी हो है।
निभा
लो के हो कि तपाईँको नाम के रे? डिप्लम। छ्या, म त टाउकै दुखेको बेला झन् टाउको दुखाउनु भयो।
विप्लव, म विप्लव, तिमी हर्लिक्स। हर्लिक्समा डिप यस्तो चाहिँ हर्लिन, तिमी त्यही त भने, तिमी सँगै बसेर सँगै बुझी कुरा गरेपछि पो थाहा हुन्छ त नि हर्लिक्स हो कि हर्ली हो कि।
हर्लिक्स होइन कि हर्लिन भन्नु न, हर्लिन।
म त हर्नी थाहा, सुरुमा त हर्नी भन्थेँ, फेरि होइन र हर्नी
किन मैले तपाईँलाई भनिरहेको छु, मैले स्पेलिङ पनि भनेको तपाईँलाई हर्लिन भनेर पनि भनेको थिएँ, तपाईँलाई नाम पढ्न आएन कि दिमागले भ्याउनु भएन?
होइन। अब अहिले त आयो नि त, अब त अहिले त आयो होइन, तर आउने कुरा चाहिँ आइसकेको छैन, अलिकति आओस् न। किचन यस्तो म हेर्नु त्यो किचनमा तातो पानी त हेर न किचनमा
के बोलायो के? मलाई आज तपाईँले आज मलाई बनाइदिनु न, मैले अस्ति बनाइदिएँ, आज मलाई कस्तो टाउको दुखिरहेको छ कि।
के कहाँ के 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 बनाइदिनु ल भन, तिमीलाई के खानु मन छ?
मलाई चिसो पानी ल्याइदिनु।
चिसो पानी? टाउको दुखेको चिसो पानी हुन्छ, तातो पानी खानुपर्छ।
फ्रेस हुन्छ नि त। अनि म एकछिन बाल्कनीमा बस्छु।
ल पख, म तिमीलाई तातो पानी ल्याइदिन्छु ल।
तातो पानी होइन कि चिसो, एकदम चिसो पानी फ्रिजको ल्याइदिनु।
ल पख पख, मैले धेरै चिसो हुँदैन खाना टाउको दुखेको मान्छे।
त म र तिमीहरूलाई कम्पेयर गर्नै मिल्दैन, त्यही पनि लाइनमा छन् मेरो। भन्छन् म कस्तो केटी हो के, बुझाउ न आफैले। अनि सुर्ती के हो के?
के भयो?
अनि तिमी त खाँदा पनि खाँदैनौ कि क्या हो, ज्यान सान केही छैन, लगाएको केही सुहाउँदैन, हुटिट्याउँ जस्तो छौ, अनि कहाँ हेन्सीले हेर्छ त नि यत्तिकै। अलिकति आफ्नो ज्यानलाई ध्यान दिनु पर्यो, जिम जानु पर्यो, डाइट गर्नु पर्यो, अलिकति राम्री बन्नु पर्यो।
तिमी आफै ह्यान्सीको पछि लागिरहेछौ अनि कहाँबाट हुन्छ त?
ह्यान्सी मेरो पछि लागेको छ के, म लागेको छुइनँ। 4 वर्ष अगाडिदेखि मेरो पछि लाग्यो, तर म बाल दिन्न। त्यस्तो कलौटेलाई नि बाल दिन्छु।
ह्याट,
त्यही कलौटेसँग 4 वर्ष अगाडि भिडियो
त्यही भएर झन् अझ हिँड्यो
यो कसको चप्पल हो?
बनाउँदै हिँड्यौ, अहिले त्यही कलौटेलाई चाहिँ गाली गर्दै हिँड्छौ।
भने
ए त्यसले मलाई रिक्वेस्ट गरेर आइदेऊ कि आइदेऊ, पैसा आइदेऊ भनेर मैले गरेको, बुझ्यौ?
पैसा रिक्वेस्ट हुन्छ, रिक्वेस्ट गरेर हुन्छ।
ए चुप लाग न यार।
तिमी बरु होइन
हेर होइन, हेर तिम्रो बोयफ्रेन्डलाई कुन चाहिँले उडाइसक्यो होला क्या, लिएर जाऊ बाहिर गएर हेर।
छोडिदेऊ, उडाउन देऊ, छोडिदेऊ। त्यो जहाँ जतिसँग गए पनि त्यो लास्टमा आउने मैसँग, छोडिदेऊ। मलाई सन्चो छैन, म त्यहाँ त्यस्तो त्यस्तो जस्तो मलाई लाग्दा पनि लाग्दैन। तिमी आफ्नो हेर कि उसलाई पनि नभन, तिमी मलाई पनि नभन।
होइन ए सुन सुन, भनेपछि तिमीलाई थाहा भइसक्यो अब हेन्सीले तिम्रो पछि लाग्दैन, तिमी हेन्सीको पछि लाग्नु बेकार हो भनेर तिमीले अब छोडिसक्यौ होइन?
मैले छोडेकै छैन, मलाई सन्चो छैन। अघि पनि ऊ आएको थियो यताउति गर्नलाई, के भन्छ मलाई सन्चो छैन भनेर आयो, यताउति गर्यो, सोध्यो, त्यो ऊ नै छैन। कपाल हो भन्दैमा 24 घन्टा टाँसेर बस्नुपर्छ भन्ने छैन नि त।
होइन, 24 घन्टा टाँसिएर बस्नु भने अब ए सुन हो, म त पछि सुन न, कसैको डाहा गरे होइन, मेरो लागि पछि जति पनि छन्, मभन्दा अगाडि तिमीहरू आएको हो नि त होइन?
जब कि तिम्रो कोही पनि छैन, तिमीलाई कसैले मन पनि पराउँदैन, अनि अरूको डाहा चाहिँ नगर। अहिलेसम्म देखाएको छैन तिम्रो पछि मैले कोही।
मेरो त किन कोही छैनन्,
भाई, मजा आया।
किन छैन? हेर न, हेर्ने गरेको छैनौ, सोसल मिडिया चलाउने गरेको छैनौ यार।
तिमी आफ्नो एउटा घमण्ड चाहिँ ठाउँमा मात्र देखाऊ,
घमण्ड होइन,
लास्टै
त्यसपछि बल्ल
पैसाको यो त बढी
धेरै यार।
पछि लाग्छन्।
बढी नसा नसा रगतमा हो यो कुरा, बुझ्यौ? पैसा घिमिरे हो नि त, चान्चुने झारपात केटी जस्तो होइन नि त,
भए पनि
कुरा
बुझ्यौ?
अरूलाई रेस्पेक्ट पनि गर न यार, के भएको तिमी खालि तिमी डोमिनेट गर्छौ,
त यस्तो गर्छौ कि झारपात त्यो गाउँघरतिर त्यो कुरा काटेर बस्छन् नि, यताको कुरा उता, उताको
ल भयो भयो, तिमीहरूको यति ठुलो आवाज म सुन्दिनँ के,
लास्टै
कुरा यता,
बुझ?
डोमिनेट गरेर बोल्छ यार।
हुलाकको काम गरेर बसिरहेको तिमी, बुझ्यौ?
त्यस्तो डोमिनेट गरेर नबोल न अर्कालाई, सबैजना मान्छे बराबर हो नि त।
होइन तिमीलाई मैले केही भनेको छैन ल, होइन तिमीलाई मैले केही भनेको छैन ल,
त्यसरी नभन, उसलाई पनि नभन, मलाई पनि नभन, तिमी
यस्तो हो कि
होइन उसलाई पनि मैले केही भनेको छैन, उसलाई भनेको उसको बोयफ्रेन्ड अर्कोले लिएर जाला नि फेरि,
के त्यस्तो भनिरहेछौ?
यस्तो हो, एउटा एजुकेटेड मान्छे भएपछि कहिले पनि यो के गरेर त्यो के गरेर कहिले कसैको चियो चर्चो गरेर एउटा कुरा उता उता गर्दैन।
यति भने हो के? होइन मैले त्यस्तो होइन, अघि सुन, अघि बाहिर गएको थिएँ त्यही भएर अरूको डेटिङदेखि तिमीहरू अब यहाँ त पार्टनर खोज्न आएको मान्छे, तिमीहरूलाई कसैले हेरेनन् कि क्या हो?
हुलाकको काम नगर तिमी, छोडिदेऊ।
अब तिमीलाई नि एक दुईवटाले छोडे जस्तो लाग्यो, अब ऊ पनि धेरै पछि परिरहेको थिइन् केटाहरूको, उसलाई पनि कसैले भ्यालु नै दिएनन्, किनकि केटाको केटी पछि पर्ने भनेको यो कुन जमानामा छ? केटाहरूको केटीको पछि पर्छन्, तिमी त उल्टै केटाको पछि परेको थियौ, त्यही पनि कसैले हेरेनन्।
कहाँ चाहिँ देख्यौ तिमीले मलाई पछि
हामीलाई चाहिँ यहाँ
खोइ कसलाई हो, तिमीले त औँठी लगाइदिँदै हिँडिरहेको थियौ त।
लागेको पत्याएन। तिमी चाहिँ आफ्नो चाहिँ कसले भनिदियोस् उसको चाहिँ होइन,
सिङ्गल
अनि तिमीहरू यहाँ के को, तिमी चाहिँ के को लागि आएको भने?
त्यही उल्टै छ उसको चाहिँ।